नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिलगढी थाना अन्तर्गत नयाँबजार इलाकामा बुधबार बिहान केही उपद्रवीहरूले ट्रक चालकलाई कुटपिट गर्दा गम्भीर रूपमा घाइते भएको अभियोग उठेको छ।
प्राप्त जानकारी अनुसार बुधबार बिहान लगभग 5 बजे नयाँबजार इलाकामा 5 जना उपद्रवीहरूले एकजना ट्रक चालकलाई रुपियाँको माग गर्दा तिनले रुपियाँ दिन अस्वीकार गरेपछि कुटपिट गर्नको साथै धारिलो हतियारले प्रहार गर्दा तिनी गम्भीर रूपमा घाइते भएका छन्। पीडित पक्षको तर्फबाट उक्त उपद्रवी विरुद्ध सिलगढी थानामा प्राथमिकी दर्ता गरिएको छ। अर्कोतिर सिलगढीको खालपाडा इलाकामा पनि समय समयमा यस्तै घटनाहरू भइरहेको दावी गर्दै स्थानीय व्यापारी तथा ट्रक चालकहरूले पुलिस समक्ष उक्त क्षेत्रमा गस्ती लगाउनु पर्ने माग गरेको छ।
एउटा गोप्य सूचनाको आधारमा वीरपाड़ा थानाको प्रभारी अभिषेक भट्टाचार्य अनि पुलिस टोलीले एसियन हाईवे 48 संलग्न डिमडिमा क्षेत्रका वाहनहरू जाँच गर्दा एउटा नागाल्याण्ड नम्बरको ट्रकबाट 1900 बोतल अवैध कोडिन फस्फेट 380 ग्राम मिश्रित फेन्सिडियल कफ सिरप फेला पारेको छ।
उक्त अवैध लागु पदार्थ सहित दुईजनालाई पुलिसले एकैसाथ पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति त्रिपुरा अगरतला निवासी साधन देवनाथ र सन्नी सेनको रूपमा चिन्हित भएको पुलिसले जनाएको छ। पक्राउ परेका दुवैलाई आज अलिपुरद्वार जिल्ला अदालतमा पठाउने साथै 14 दिनको पुलिस रिमान्डमा ल्याइने एएसपी गणेश विश्वासले जनाएको छ।
एकजना व्यक्तिको सडेको मृतदेह झुन्डिएको अवस्थामा उद्धार हुँदा उक्त क्षेत्रमा सनसनी फैलिएको छ। उक्त घटना बालुरघाटको खिदिरपुर स्कुलपाडा इलाकामा मंगलबार भएको हो।
प्राप्त जानकारी अनुसार उक्त क्षेत्रका बासिन्दा गुलाब चाकी नाम गरेको व्यक्तिको घर नजिकबाट गत केही दिनदेखि सडेको दुर्गन्ध आइरहेकोले यसबारे गाउँलेहरूलाई तिनले जानकारी गराएका थिए। घटनाक्रमअनुसार मंगलबार बिहान एकजना स्थानीय मानिस फोहोर मैला फ्याँक्न जाँदा त्यहाँ एकजना व्यक्तिको सडेको मृतदेह झुन्डिरहेको अवस्थामा देखेको बताएको छ। घटनाको जानकारी पाएर बालुरघाट पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार उक्त मृत व्यक्तिको नाम जीवन हाँस्दा नजिकै इलाकाका बासिन्दा थिए।
एकजना लरी चालकले व्यापारीलाई कुटपिट गरेर गम्भीर घाइते बनाएको घटना प्रकाशमा आएको छ। उक्त घटना मालदाको चांचल थाना अन्तर्गत धरमकाटा इलाकामा भएको हो।
प्राप्त जानकारी अनुसार मंगलबार लरी पार्किङ गरिरहेको समय रिजाहुल हक र नौसाद अली माझ केही विवाद भएको थियो। यसरी विवादले उग्र रूप लिँदा विशाल नाम गरेको एकजना व्यापारीले उक्त झगडालाई शान्त गराउने प्रयास गर्दा नौसाद अलीले तिनलाई कुटपिट गरेको साथै धारिलो हतियारले छातीमा प्रहार गरेको अभियोग लगाएको छ। विशाल रामलाई घाइते अवस्थामा घटनास्थलबाट उद्धार गरी मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरिदिएको छ भने उक्त मामिलामा चांचल थानामा पीडित पक्षले प्राथमिकी दर्ता गरेको बताइएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। दक्षिण दिनाजपुरका बालुरघाट बुनियादपुर अदालतमा क्लर्कहरूले सङ्गठनको तर्फबाट बुधबार पेन डाउन गरे। प्राप्त जानकारी अनुसार सनद घोष उर्फ सोना नाम गरेको एकजना ल क्लर्कलाई अस्त्र ऐनको आधारमा पक्राउ गरेको घटनाको प्रतिवादमा क्लर्क सङ्गठनले उक्त पेन डाउन गरेको बताइएको छ।
सोमबार तिनलाई पुलिसले गंगारामपुरको गोचिका इलाकाबाट अस्त्रको साथमा पक्राउ गरेको थियो। मंगलबार बुनियादपुर अदालतमा पेश गरेको तथा अदालतले तिनको जमानतको आवेदनलाई पनि खारेज गरेको बताएको छ। हालमा तिनलाई पुलिस रिमान्डमा राखिने अदालतले निर्देश दिएको छ।
सिलगढी एनजीपी थाना अन्तर्गत फुलबाडीको भारत बङ्गलादेश सीमान्त क्षेत्रमा ओभरलोड बोकेको एउटा डम्परलाई मंगलबार राति पुलिसले पक्राउ गरेको छ।
प्राप्त जानकारी अनुसार दीर्घ दिनदेखि उक्त क्षेत्रमा डम्परहरूमा ओभरलोडिङ गर्ने गरेको पुलिसले सुइको पाएको थियो। त्यसपछि उक्त सीमान्त क्षेत्रमा पुलिसले निरीक्षण गर्दा उक्त ओभरलोड गरेको डम्पर देखेर कब्जामा लिएको बताइएको छ। यस्ता अभियान अब निरन्तर गरिने पुलिसले जानकारी दिएको छ।
मालदाको इङ्ग्लिस बजार थाना अन्तर्गत पर्ने भारत बङ्गलादेश सीमा स्थित मोदीपुरमा मंगलबार अपराह्न अचानक एउटा शक्तिशाली बम विस्फोट भयो। उक्त विस्फोटमा दुईजनाको मृत्यु भएको छ भने चारजना गम्भीर रूपमा घाइते भएका छन्।
उक्त विस्फोटमा दुईजनाको मृत्यु भयो भने अन्य चारजना गम्भीर रूपले घाइते भएका छन्। घाइतेहरूलाई मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरिएको छ। स्थानीय सूत्र अनुसार केही अज्ञात व्यक्तिहरूले मोहदीपुर इलाकाको एउटा क्लब घरमा अवैध ढङ्गमा बम बनाइरहेको समय उक्त विस्फोट भएको थियो। अर्कोतिर मालदा इङ्ग्लिस बजार थाना पुलिसले उक्त बम विस्फोट घटनाबारे छानबिन सुरु गरेको बताएको छ।
समाचारको क्रम जारी नै रहनेछ, तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।